नमस्कार sir.
Hello everyone, hello hello.
नमस्कार सर।
अहिले कुन क्लास भइरहेको थियो?
अहिले बायोलोजी।
कस्तो भयो क्लास? रमाइलो छ?
एकदम राम्रो।
ओके ओके, मेरो साउन्ड आइरहेछ नि आज?
धेरै रमाइलो।
हजुर सर, आइरहेछ।
सो पिरियडिक टेबलको बारेमा त्यति धेरै चर्चा त गर्नु पर्दैन होला जस्तो लाग्यो। म पिरियडिक केमिस्ट्री पढाउन जाँदैछु है हजुरहरूलाई। त्यो फर्स्टमा क्वेसन गराम थोरै कि पहिला च्याप्टर अझै डिटेलमा जाऊँ, के छ विचार तपाईँहरूको?
ल ल,
Hello hello.
Chapter पढाइ
क्वेसन नै गराउनु नि सर, क्वेसन राम्रो लाग्छ गर्नलाई।
ओके, क्वेसन पनि गर्ने आज पढ्ने, मतलब त्यो च्याप्टर पनि एकदम छिटोभन्दा छिटो कम्प्लिट गर्ने, ठिक छ?
अलिअलि त्यो पढाउनु, त्यसपछि त्यो गर्नु, क्वेसन एन्सर गर्नु।
हुन्छ सर।
ओके ओके, सो म सुरु गरौँ? कतिजना
हुन्छ
हुन्छ सर।
आयो?
हुन्छ।
खोइ त साथीहरू अहिलेसम्म आएन तपाईँहरूको। ग्रुपमा लिङ्क हालिदिनुपर्छ हो।
हालिदिनु न एकपल्ट।
ल ल ल, हालिदिन्छु। Okay, so may I start now? सुरु गरौँ? सो म स्क्रिन सेयर गर्छु।
यस सर।
ओके, कसैलाई केही कुरा बोल्नु छ भने बोल्दा हुन्छ अहिले है।
स्टार्ट गर्नु। अनि सर त्यो यदि केमिस्ट्रीको पिडिएफ चाहिँ त्यो च्याप्टर सकेपछि राख्ने हो?
हजुर हजुर,
त्यो पिडिएफ?
पिडिएफ
अँ।
के को? हिजो पढाएको?
त्यही। अँ।
छैन छैन नानी, छैन, अहिलेसम्म राखेको छैन मैले, भ्याएकै छैन, म हालिदिन्छु। तिमीहरू टेन्सन किन गर्छौ? जे लेखाउँछु लेख न है, टेन्सन नल्याउ न, सबै हालिदिन्छु कि म है, हालिदिन्छु।
हुन्छ हुन्छ सर।
अहिलेसम्म त सुरु गरेकै छैन हामीले। एकछिन एकछिन, तिमीहरूको सर पऱ्यो इन्जिनियर, कम्प्युटर इन्जिनियर है। So let's start. Okay, so हामी कहाँ थियौँ? हामी पिरियडिक टेबलमा न।
युनिट 7।
सो आज म क्वेसन पनि धेरैवटा गराउँछु। सो हामी पिरियडिक टेबल पढ्न जाँदैछौँ। जेनरली तपाईँहरूलाई यो कुराहरू थाहा हुनुपर्छ, भिजुअलाइजेसनहरू कुराहरू बताएँ मैले होइन हिजो, यो कुराहरू, यो धेरै कुराहरू नगरौँ अब, ठिक छ, टाइम वेस्ट नगरौँ। र एउटा टाइम आउँछ जब म तपाईँहरूलाई टाइम मिलाएर यो पिरियड ग्रुपहरू रटाइदिन्छु। ओके, ठिक छ। सो आज हामी चाहिँ पिरियडिक टेबल, जस्तै तपाईँहरूलाई यो एलिमेन्ट्सहरू याद छ कि छैन?
ओके।
Hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, top 20 एलिमेन्ट्सहरू याद छ कि छैन?
थाहा छ।
नाम
हजुर थाहा छ सर।
याद छ?
20सम्म, 20। अँ।
वही भयो नि त, 20 सम्मै चाहियो हो, ठिक छ। यो याद छैन भने चाहिँ ठिक छ, बेसिकदेखि जाउँला, तर यो याद छ भने त त्यति धेरै दिमाग लाउनु पर्दैन, ठिक छ। क्वेसनहरू गराउँछु म जेनरली। अब नेक्स्टतिर जाउँ पहिला। Okay, so may I start now? म स्टार्ट गरौँ?
हुन्छ सर, हुन्छ।
हुन्छ सर।
ओके ओके ओके, म अराउन्ड आज 100वटा क्वेसनको टार्गेट लिएर आइरहेको छु, मतलब सोचिरहेको छु। ल सुन सबजनाले ध्यान दिनु।
अँ, गर्नु सर।
100वटा क्वेसन गरिदियो भने त यो च्याप्टरबाट एउटा पनि क्वेसन छुट्दैन तिमीहरू। र रेकर्डिङ पनि आउँछ है क्लासमा, don't worry about it है, रेकर्डिङ पनि आउँछ।
त्यसै गर्नु।
सो फर्स्ट क्वेसन सबजनाले ध्यान दिएर हेर। ओके, सो फर्स्ट नम्बरको क्वेसन। ओके, फर्स्टमा अप्सन लेखिदिन्छु, त्यसपछि क्वेसन लेख्छु है। ए नम्बरको अप्सनमा हेर सबजनाले एन्सर दिने।
सर, यो ब्याकग्राउन्ड चाहिँ व्हाइट कलरमा लिनु न, हेरिँदैन राम्रो।
व्हाइट कलरमा लिने, ल ल ल नानी ल, व्हाइट कलरमा लिने हो भने यसलाई काटिदिने, don't save गरिदिने, त्यसपछि पावर पोइन्ट। ओके ओके, अब मजा आयो?
हजुर सर, हेरिन्छ अब राम्रो।
अब देखिरहेको छ स्क्रिन? ल आज सबजनाले एन्सर भन्ने है, जो जो क्लासमा प्रेजेन्ट छौ, जसले एन्सर दिन्छौ तिनीहरूलाई एउटा चक्लेट, म चक्लेटको फोटो पठाइदिन्छु, तपाईँहरू प्रिन्ट गरेर खानु ल।
हजुर सर। आ, ल ल ल।
ल सुरु गरौँ है।
अँ।
ल ओके, जसले एन्सर दिन्छ एकदम इजी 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 पिजी क्वेसनहरू हुन्छ। सो फर्स्ट नम्बरको क्वेसन, ओके, फर्स्टमा अप्सन लेखौँ। Option number 1 6, option number 2 बीमा चाहिँ 7 लेखिदिन्छु, सीमा चाहिँ लेखिदिन्छु म 8, डीमा 9। अब क्वेसन है, what is the atomic number of oxygen? ल बोल सबजना, ल एन्सर देऊ छिटो फास्ट।
8.
ABCD के हुन्छ?
C number, C number, C number.
7, 8, 8, 8, 8.
8 8 8 8, C number, C number.
C number भने सबजनाले?
हजुर।
Yes sir.
Okay, जसले 8 सी नम्बर भनेको तिनीहरू करेक्ट छ। ओके, सो अक्सिजनको एटोमिक नम्बर 8 हो। भ्यालेन्सी कति हो त्यसो भए?
2 2।
2, Very correct. कसरी थाहा पायो? अब हेर, एटोमिक नम्बरको आधारमा हामीले यसको रिप्रेजेन्टेसन बनाउने, अक्सिजनको हामीले रिप्रेजेन्टेसन बनाइरहेछौँ। ओके, सो यहाँ हेर, फर्स्ट सेलमा कतिवटा हाल्ने इलेक्ट्रोन? दुईटा। ओके, अक्सिजनको बनाइरहेको छु म,
दुईवटा।
दुईटा।
ओ दुईटा भयो। त्यसपछि कतिवटा जान्छ?
छवटा।
छवटा।
6वटा, 8वटा हुनु पर्थ्यो तर 6वटा मात्र। 1 2 3 4
हजुर। अनि दुईवटा चाहियो तेर।
5 6। अब भन अक्सिजन यहाँ कति, यो कम्प्लिट हुन कतिवटा चाहियो?
दुईवटा।
दुईवटा।
दुईवटा। सो यसले कसैबाट लिन्छ, कतिवटा लिन्छ?
दुईवटा।
दुईवटा इलेक्ट्रोन लिन्छ।
दुईवटा लिन्छ।
दुईटा।
त्यही भएर यसको भ्यालेन्सी कति हुन्छ?
टू।
2.
2।
दुई।
सो भ्यालेन्सी बुझ्यो कि बुझेन?
बुझे।
Yes sir.
okay good है। सो सबजना छाप्ने, यहाँ क्वेसन पनि छाप्ने, भिभिआई क्वेसनहरू छ। ओके, अब 2 नम्बर नेक्स्ट क्वेसन, 2 नम्बरको क्वेसनतिर जाउँ है। पहिला अप्सन लेखौँ। अप्सन ए नम्बर, एमा हाइड्रोजन, बी नम्बरमा राखिदिन्छु हिलियम, सी नम्बरमा लिथियम, डी नम्बरमा, नम्बर त होइन लेटरमा, डी नम्बरमा के राखिदिने हो? बेरिलियम, YLLIUM beryllium. अब क्वेसन हेर, यहाँ ध्यान दिएर हेर सबजनाले। Which element is the lightest in the periodic table?
Helium. B.
PAB table है, periodic table। मेरो अक्षर चाहिँ अ हटाएर छेर मात्र छ, त्यही भएर ट्राई गर्ने बुझ्न, यदि बुझेन भने मलाई भन्ने। ओके, सो मलाई बताऊ, तिम्रो नानी बाबु हो, मलाई भन कुन इलिमेन्ट सबभन्दा एकदम लाइटेस्ट हुन्छ? लाइटेस्ट भनेको एकदम हलुको, सबभन्दा हलुको।
Hydrogen.
Sir, B number.
हजुर
Hydrogen.
A number, A number, A number.
hydrogen. एकजनाले Hydrogen भनेको छ, लक कर दिया जाए है, लक कर दिया ल। अनि अरूले HYDROG है, हो यो GN hydrogen. अरूले कसैले बोल्नु छ? बोल्नु छैन। किन हाइड्रोजन हो? किनकि यसको एटोमिक नम्बर 1 हो। एटोमिक नम्बर कति हो? 1 हो, ठिक छ।
One.
यसको एटोमिक नम्बर 1 भएको हुनाले यो लाइटेस्ट इलिमेन्ट पनि हो। एटोमिक वेट पनि निकाल्ने हो भने 1 नै आउँछ। Okay, so hydrogen is the lightest element. Okay, बुझिन्छ? पिरियडिक टेबलमा भएको सबभन्दा हलुको इलिमेन्ट कुन हो? बोल न, बोल।
Hydrogen.
Hydrogen. ल 10/10। ल एकजना नानीले हाइड्रोजन भने 10/10। अनि तिमी एकजना बाबुले पनि भनेको थियो हिलियम है। हिलियम पनि लाइट त हो, तर त्यति धेरै साह्रो छैन है, अलिकति भारी हुन्छ हिलियम, ठिक छ। तर केही छैन, Best try है।
Yes sir.
जसले ट्राई गरेको छ भेरी गुड है, जसले बोलेकै छैन त्यसलाई के भन्ने, ठिक छ। सबजनाले बोल्ने। फेरि अब फेरि लेख्छु, नाइट्रोजन बीमा अक्सी बीमा।
थाहै थिएन सर, अनि के भन्नु।
हजुर ट्राई गर न, ट्राई गर। चारवटा अप्सन छ, एउटा न एउटा मिलिहाल्छ नि होइन। चारजनाले बोलेपछि एउटा न एउटा मिलिहाल्छ नि होइन। हाइड्रो अनि त्यसपछि नियो OXYGEN oxygen, फेरि तिमीहरूले नबुझ्ला, PROGEN nitrogen, अनि सीमा चाहिँ फ्लोरिन।
Yes sir.
ल ओके, अब यहाँ तिमीहरूलाई म क्वेसन सोध्छु, which of the following Is a noble gas? ल भन, नोबल ग्यास कुन हो?
Neon.
Neon.
3 number.
Neon.
Nitrogen कि अक्सिजन कि फ्लोरिन कि नियोन?
नियन।
Neon.
नियन। किन? किनकि यो ग्रुप 18मा पर्छ।
कि
भेरी गुड, एक्सलेन्ट है।
15।
यो ग्रुप 18मा पर्छ अथवा जिरो ग्रुपमा पर्छ।
हजुर, जिरो ग्रुपमा पर्छ।
जिरो ग्रुप अथवा ग्रुप 18मा परेको हुनाले, यो जिरो ग्रुपमा परेको हुनाले यो नोबेल ग्यास हो।
Yes sir.
नोबेल ग्यासको मिनिङ के हुन्छ? जस्तै नियोन भयो होइन, कति नम्बर पर्छ भन त? नियोन
10।
10 नम्बरमा पर्छ। भेरी गुड, एनी है नियोन। सो दुईटा यहाँ भयो, ठिक छ। अनि आठवटा, 1 2 3 4 5 6 7 8 भनेको अर्थ यसले न अब यो आउटर मोस्ट सेलमा हेर त, न यसले लिन्छ न दिन्छ। यो बाहिरको सेलको क्यापासिटी कति हुन्छ? 8 हुन्छ, क्यापासिटी 8 हुन्छ, 8वटा इलेक्ट्रोन थाम्न सक्छ। अब यसले न लिने काम गर्छ न दिने काम गर्छ। सो त्यही भएर यो धेरै रियाक्टिभ हुँदैन, बुझिरहेछौ नि? सो त्यही भएर अब न यसले लिन्छ होइन, न लिन्छ न दिन्छ।
Yes.
ओके, सो न लिने न दिने काम गर्छ भने यस्तोलाई के भन्छ? नोबल ग्यास भन्छ अथवा नन रियाक्टिभ ग्यास भन्छ अथवा जिरो ग्रुप इलिमेन्ट भन्छ अथवा 18 ग्रुप इलिमेन्ट भन्छ। बुझ्या हो?
Yes sir.
Yes sir.
बुझिन्छ नि? तिमीहरूले भन्छौ भने म थ्योरी पनि सबै पढाइदिन्छु।
ठिक छ।
तिमीहरूलाई यो रमाइलो छ भने यही तरिकाले जाउँ, नभए भन्छौ भने थ्योरी पुरै यो टपिक बाई टपिक नै आउने हो यो सबै कुरा होइन, टपिक बाई टपिक नै क्वेसन लेखिरहेको छु मैले। तिमीहरूलाई यदि जे इच्छा हुन्छ त्यही भन्नु है। What is the symbol of potassium?
के के
यसमा अप्सन दिँदिनँ म।
K.
के हुन्छ?
के के के
के?
के?
सबजनाले के के सोधिरहेछ, मलाई नै सोध्छौ तिमीहरू उल्टो। के हुन्छ?
के चाहिँ एन्सर हो सर?
सो अप्सन के ठिक छ, भेरी गुड है। पोटासियमको Symbol के हुन्छ?
Yes sir.
किन हुन्छ भन्दाखेरि यो के को फुल फर्म के होला भनिदेऊ त, कसले भन्छौ?
हजुर।
क्यालियम। ओके, यो ल्याटिन वर्ड होइन,
क्यालियम।
Nitrogen.
Latin word क्यालियमबाट डिराइभ भएको हुनाले यसलाई चाहिँ क्यालियम भनेको हो। कसैलाई डाउट छ?
छैन।
नो।
कसैलाई डाउट छ?
छैन।
छैन।
Okay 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 okay. So
Next one.
नेक्स्टतिर जाउँ।
हजुर।
चौथो नम्बर भयो। ओके, सो पाँचौँ नम्बरमा सो अप्सन 1 अक्सिजन, बी नम्बरमा फ्लोरिन, सी नम्बरमा क्लोरिन, डी नम्बरमा नाइट्रोजन। अब यहाँ लेख्छु म which element has the highest
Yes sir.
electronegativity.
Okay sir.
So which element has the highest electronegativity? ल भन त।
मुलुकको आमूल परिवर्तनका लागि।
B number.
हजुर भन त, कुन? ABCD भन छिटो।
B.
B D?
Fluorine.
Hello, भन।
Sir B B होला।
Nitrogen.
डी हो। ल डी होइन। Highest electronegativity, B भनेको फ्लोरिन, करेक्ट छ।
Sir B.
इलेक्ट्रोनेगेटिभिटी जुन छ यसको फ्लोरिनको, त्यो अराउन्ड 3.98 हुन्छ।
Yes sir.
Are you getting me?
Yes sir.
बुझिरहेको छौ?
Yes sir.
Okay, so soon, so electronegativity यसको फ्लोरिनको 3.98 हुन्छ। त्यही भएर के हुन्छ भन्दाखेरि यो हाइएस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट भनिन्छ फ्लोरिनलाई। Are you getting me? बुझिन्छ?
Yes sir.
1 नम्बरमा। ओके, सो तिमी मलाई भन chemical symbol for iron.
ल भन त, आइरनको के भन्छ
Fe.
Fe.
Chemical symbol?
Fe.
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 हजुर,
Fe.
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 FE. Okay, एफई।
हजुर।
एफई को फुल फर्म भन त। यसलाई फेरम भन्छ
फेरम।
है, ल्याटिन वर्ड फेरमबाट आएको।
फेरस, फेरस पनि भन्छ सर। फेरस,
हजुर, Latin word
ferric, ferrous.
Ferric भन्दा नि फेरम भन, फेरिक पनि हुन्छ होइन। एफई 3 भ्यालेन्सीवाला कुरा हुन्छ। एफई को दुईटा भ्यालेन्सी हुन्छ, एउटा 2 हुन्छ, एउटा 3 हुन्छ।
Yes sir.
3 भयो भने फेरिक
Yes sir.
अनि 2 भयो भने फेरम, बुझ्यौ? सो एफई फेरमबाट आएको। ओके, बुझिन्छ? अगाडि बढ्दा हुन्छ।
हजुर सर, बुझिन्छ।
Yes sir.
ओके, सो हामी कति नम्बर, कतिवटा क्वेसन गऱ्यौँ? 6वटा।
7, 6 गऱ्यो, 7मा छु।
7।
7 नम्बर क्वेसनमा जाउँ। A number sodium, B number lithium, C number potassium, D number magnesium. Okay, so अब यहाँ क्वेसन छ, तिमीहरू सुन। Which element is in period 3 and group 1? So period 3 र ग्रुप 1 मा कुन एलिमेन्ट पर्छ ल भन त? पिरियड 3 र ग्रुप 1 मा कुन एलिमेन्ट पर्छ?
ग्रुप 1मा लिथियम अनि ग्रुप
लिथियम। पिरियड 3 मा, पिरियड 3 मा हुनु पर्यो 1 2 कुन?
Sodium. Sodium.
Potassium, sir potassium.
potassium. हेर्ने हो एकचोटि ल, तिमीहरूलाई पिरियडिक
पिरियड 3 चाहिँ सोडियम, सोडियम।
Sodium.
Sure हो?
सोडियम हुन्छ सर। हजुर, ए नम्बर।
Sure.
सोडियम नै हो। ल, सबजनाको एन्सर सोडियम छ।
हजुर।
तिमीहरूले याद, मतलब तिमीहरूलाई याद गर्नु पर्दैन पिरियड ग्रुपहरू, म तिमीहरूलाई रटाउँछु पछि। अहिले चाहिँ क्वेसन एउटा दुइटा हाल्न त हालिदिएको छु। ओके, त केही छैन, तिमीहरू यसो क्वेसनहरू हेरिराख।
हजुर सर, ए नम्बर हुन्छ।
यो जति पनि क्वेसन छ रिपिटेड क्वेसनहरू छ है, तिमीहरूको रिपिट हुन्छ यो क्वेसनहरू, एकपटक होइन बारम्बार रिपिट हुन्छ है। के भयो ल, ठिक छ, केही छैन। यो कहाँबाट आयो फेरि? यो डिस्कार्ड गरौँ एकछिन है, यसलाई इरेज गरौँ है। ओके, सो तिमीहरूले बुझिरहेछौ नि
यस।
Yes sir.
हजुर सर।
लाइन? ओके, यो लाइन अलिकति आयो, अब त्यसको टेन्सन नगर। 8 नम्बरमा, ओके, ए को 4, बी को 6, सी को 8, 10 को सी को डी को 10 है। ओके, डी को 10। अब म क्वेसन सोध्छु, what is the atomic number of carbon? ल मलाई कसैले बताउ छिटो फास्ट।
6, B, B number.
6.
किन? Because
के अरे?
6,
कार्बन जे होस् तिमीहरूले यसरी कार्बनको
6।
3 नम्बर।
एटोमिक स्ट्रक्चर एउटा दुईटा यो भयो र चारवटा पछाडि 1 3 4 भनेपछि यसको भ्यालेन्सी कति हुन्छ?
हजुर।
4।
हजुर,
4 भ्यालेन्सी, 2 र 3 हुन्छ
ओके,
चारवटा।
भ्यालेन्स, 2 र 4 हुन्छ भ्यालेन्सी।
यस कार्बनको भ्यालेन्सी जुन छ 4 नै हुन्छ, किन 4 हुन्छ?
2 पनि हुन्छ र 4 पनि हुन्छ।
किन? किनकि यसलाई 4वटा चाहिन्छ स्टेबल हुन।
अँ।
ओके, सो त्यही भएर।
सर,
हजुर भन,
दुईटा पनि हुन सक्छ कि 2 र 4?
2 कसरी हुन्छ नानी?
कसरी हुन्छ?
भन त, तिमी नै भन, तिम्रो लजिक तिमी नै भन। कार्बन फर्स्टमा दुईटा छ, त्यसपछि चारवटा छ, आइदर यसले चारवटा लिन्छ अथवा दिन्छ चारवटा, ठिक छ?
हजुर हजुर, चारवटा हुन्छ। हजुर सर।
चारवटा नै हुन्छ। Okay, so next 8 9 नम्बरतिर जाउँ।
Yes sir.
अब तिमीहरूलाई अलिकति गाह्रो क्वेसन आयो है। ए नम्बरमा सल्फर, बी नम्बरमा ब्रोमिन, सी नम्बरमा फोस्फोरस, डी नम्बरमा नियोन है, नियोन। अब तिमीहरूलाई which element is halogen? ल, एलिमेन्ट is halogen, कुन एलिमेन्ट हेलोजन हो यसमा भन त?
Sulphur.
Neon.
Bromine.
कुन हो भन त?
ब्रोमिन।
ब्रोमिन हो,
हो।
Yes, bromine.
Confirm हो?
हो।
कन्फर्म हो भने करेक्ट है।
ब्रोमिन।
ब्रोमिनै, किनकि ग्रुप
हजुर सर, Bromine.
Yes sir.
17 मा पर्छ, यो ग्रुप 17 एलिमेन्ट हो। तिमीहरूलाई म ग्रुपहरू सबै रटाउनु त रटाउँछु, अहिले एउटा दुइटा क्वेसनहरू आइरहेछ, केही छैन, तिमीहरू बुझिराख, यो काम लाग्छ, ठिक छ?
बी नम्बर नै हुन्छ। Yes sir.
के आएको हो यो, किन आएको हो? ए यहाँ पनि एडिटर रहेछ, पख है, यहाँ एडिट गर्ने रहेछ, पख, यसलाई मेट्न सकिन्छ। भेटाएँ मैले। ओके, सो अब नेक्स्टतिर जाउँ। हामी कति नम्बरमा गयौँ?
10 number.
9 10।
10।
10 हो, 10 नम्बरतिर जाउँ। ओके, सो तिमीहरू रेडी छौ 10 नम्बरतिर जानलाई?
हजुर Sir.
Yes sir.
Okay, ready छौ भने 10 नम्बरतिर है। हुन सक्ला आजको क्लासमा एटलिस्ट 100वटा क्वेसन गऱ्यो भने तिमीहरूको एउटा पनि क्वेसन छुट्दैन एक्जामको है। What is the state of mercury
Liquid.
at room temperature?
Liquid.
Sir.
त भन त। ए नम्बरमा सोलिड, एकजना नानीले लिक्विड भन्यो, उहाँलाई 10/10, एक्सिलेन्ट। बी नम्बरमा ग्यास, सी नम्बरमा लिक्विड, डी नम्बरमा प्लाज्मा। तिमीहरूलाई क्वेसन आइरह होला मनमा, यो प्लाज्मा भने कस्तो हो भन्दाखेरि आगो जुन छ नि, आगोको यस्तो यस्तो खालको तिमीहरू देखिरह होला नि आगोको, यसलाई भन्छ प्लाज्मा State.
Yes.
न यो सोलिड हो न लिक्विड हो न ग्यास हो है।
Sir, C number liquid.
So C number is the correct answer. Okay, room टेम्परेचरमा 24 degree सेल्सियसमा मर्करी जुन छ, मेटल त फलाम त फलाम हो, मेटल त मेटल हो है, तर लिक्विड स्टेटमा हुन्छ। कहाँ ग्यास, लिक्विड स्टेटमा है। C number is the correct answer है। बुझ्यो कि बुझेन? कसैलाई केही डाउट?
बुझे Sir,
Yes sir.
बुझो।
बुझे बुझे।
बुझेन?
बुझे सर।
ओके, सो अगाडि बढ्छु है।
भयो।
सो अब तिमीहरूलाई सोध्न सक्ने क्वेसन, ल कति नम्बर गयोमा गयो? 11 नम्बरमा हो। ल,
11।
11 number.
which element is known as the king of chemical? ल, केमिकलको पनि राजा भनेको कसलाई चिनिन्छ, कुन एलिमेन्टलाई चिनिन्छ? ए नम्बरमा sulphuric
A number.
Acid, be नम्बरमा CHLORIN chlorine, C नम्बरमा
A number.
A number हुन्छ।
hydrogen, डी नम्बरमा नाइट्रोजन। भन, Chemical भनेर कसलाई भनिन्छ?
Sulfuric acid. Sulfuric acid.
Number.
Sir, sir hydrogen.
Sulfuric acid.
Sulphuric acid है। Which chemical हुन्छ है, which chemical, which
त्यही त।
compound is known as king of chemical? So sulphuric acid is the correct answer है, हाइड्रोजन होइन। कुन हो?
यस।
Sulphuric acid is the correct answer. तिमीहरूले एन्सर नहान त, तिमीहरूले एन्सर दिएको हो यो।
Sulphuric acid.
यो गधाहरूले युज गरेर हो, अहिले पो थाहा पाइरहेको छु मैले।
अँ।
तिमीहरू यो युज नगर त, तिमीहरूले गर्दा हो यो रोक्ने। ठिक छ,
सर होइन।
ठिक ठिक ठिक। ल नेक्स्टतिर जाउँ, नेक्स्टतिर जाउँ।
सर इलिमेन्टको किङ कुन हुन्छ?
इलिमेन्टमा sulphur,
Sulphuric acid.
Sulphuric acid बुझ न, इलिमेन्टमा कुनै किङ हुँदैन, इलिमेन्टमा सब किङ हो आफ्नो आफ्नो ठाउँमा।
सल्फर। सर इलिमेन्ट लेख्नु भएको थियो नि त।
यदि इलिमेन्टमा किङ हेर्ने भने सोडियम हो, पानीमा आगो बाल्ने इलिमेन्ट भनेको सोडियम हो, सोडियम पड्किन्छ लास्ट हुन्छ, त्यही भएर यसलाई किङ अफ इलिमेन्ट भन्न सकिन्छ।
कम्पाउन्ड हुन्छ, इलिमेन्ट हुँदैन।
ल अब हेर कति नम्बर पुग्यो हामी?
12।
12।
12 number. Which of these is a metalloid? Metalloid कुन होला भन्नु है? सिलिकन, बीमा सोडियम,
यही हो जर्मेनियम।
सीमा जिङ्क। दिमाग लगाऊ, दिमाग लगाऊ, मोबाइल हेर्ने होइन, पहिला दिमाग लगाउने। तिमीहरूको कति मतलब कति तिमीहरूले प्रिपेयर गरेको छौ क्लास 10 मा, त्यो पहिला हेरौँ। ठिक छ, ल भन
Sir silicon.
Silicon.
Fast. Silicon हो, confirm हो?
A number.
Okay, so silicon
Yes
Yes sir.
है, सिलिकन मेटलोइड्स हो, बुझिरहेको छौ नि, मेटलोइड्समा पर्छ। सक्यो। किन थाहा छ सिलिकन किन मेटलोइड्स हो?
Sir metal र नन मेटलको दुईटै
Because silicon
मेटलको बिचमा हुन्छ।
प्रपर्टी देखाउँछ।
दुवैको प्रपर्टी हुन्छ। भेरी गुड है, दुवैको प्रपर्टी हुन्छ, मेटल्स र नन मेटलको दुवैको प्रपर्टी हुन्छ। अब कति नम्बर? 13 नम्बरतिर गयो भाइ। ओके, सो अब यहाँ तिम्रो हेर, ए नम्बरमा अप्सन दियो ब्रोमिन, बी नम्बरमा दिएँ मैले क्लोरिन।
Yes sir.
लेखिरहेको छौ तिमीहरूले?
Yes sir.
Yes sir.
DI अनि आयोडिन। डी नम्बरमा दिए फ्रान्कियम। सो यहाँ क्वेसन सोधिदिन्छु, which ELEMENT francium and germanium element in is liquid at room temperature? ल भन त कुन इलिमेन्ट रुम टेम्परेचरमा लिक्विडमा हुन्छ?
थाहा छैन।
तिमीहरू याद राख्ने तिनवटा, यो दुनियाँमा तिनवटा इलिमेन्ट मात्र छ, एउटा फ्रान्कियम छ, त्यो सी छ है, FRANCIUM फ्रान्सियम, अर्को जर्मेनियम र अर्को हाम्रो फेभरेट मर्करी।
Chlorine, B number.
मर्करी टच गर्ने होइन, ल्याबमा जाँदाखेरि मर्करी हातले टच गर्ने होइन, एकदम डेन्जरस हुन्छ। बुझ्यो कि बुझेन? तिमीहरू Touch नगर्नु हातले, कहिले नछुनु मर्करीलाई है।
Yes sir.
सो फ्रान्सियम, जर्मेनियम र मर्करी यो तिनवटा इलिमेन्ट हो रुम टेम्परेचरमा जहिले 24 डिग्री सेल्सियस हो room temperature, normal room temperature जहिले लिक्विड स्टेटमा हुन्छ।
Sir room temperature भने के हो?
हजुर,
Room temperature.
Francium, FRANCIUM, francium भन्छ यसलाई अथवा फ्रान्सियम भन्छ, र जर्मेनियम GERMANIUM, germanium र मर्करी।
Sir room temperature भनेको?
रुम टेम्परेचर भनेको तिमी कति टेम्परेचरमा बसिरहेछौ? नर्मल रुम टेम्परेचर भनेको 24 डिग्री सेल्सियस हो क्या, त्योभन्दा तल त्योभन्दा माथि मतलब रुम टेम्परेचर बिलो, मतलब रुम टेम्परेचर एउटा नर्मल मान्छे बाँच्ने रुम टेम्परेचर, तिम्रो रुमको टेम्परेचर भनेको 24 डिग्री सेल्सियस हुन्छ, अथवा योभन्दा थोरै कम हुनसक्छ, थोरै बेसी हुनसक्छ, 20 देखि 24। बुझ्यो? अगाडि बढौँ
Yes sir. Yes sir.
14 नम्बरमा है। अब एमा जिडी, बीमा एयु, सीमा एजी, डीमा go.
Yes sir.
What is the symbol for gold? अब tell me now.
AG, AG, C number,
हजुर
Sir B number.
C number.
Sir B number.
AU.
B.
ल ठिक छ,
AU, AU, B number.
एकजनाले एयु, ल दुईजनाले एयु है, ल लक कर दिए जाए। सो 10/10, दुईजनाले 10/10 पायो। भेरी गुड, एक्सिलेन्ट। किन भएको? किनकि एयु को फुल फर्म के हो? औरम। ल्याटिन वर्ड औरमबाट आएको है, ल्याटिन वर्ड औरमबाट आएको, ठिक छ।
Aurum. Yes sir.
सो त्यही भएर यसलाई एयुले रिप्रेजेन्ट गरेको। बुझिन्छ?
Yes sir.
बुझिन्छ? औरमको मिनिङ चाहिँ गोल्ड हुन्छ क्या, ल्याटिन वर्डमा गौरव औरम भनेको गोल्ड हो।
बुझियो।
ठिक छ, ल अगाडि बढौँ, 15औं नम्बरमा जाउँ।
सर गोल्डको कुनै ओर हुँदैन कि?
भन
ओर
हजुर।
गोल्डको ओर हुँदैन कि?
ओर
अँ।
क्यालबेराइट हो।
किन हुँदैन? हुन्छ हुन्छ हुन्छ। तिमीहरूलाई म
Alluvial soil.
त्यो च्याप्टर पढाउँदाखेरि तिमीहरूलाई अझै डिटेलमा पढ्नु छ भने म तिमीहरूलाई भिडियोको लिङ्क पठाइदिउँ।
अझै डिटेलमा पढ्न सक्छौ तिमीहरूले। मतलब तिमीहरूलाई जुन जुन कुराहरू छुटेको छ क्लास 10मा, फ्री टाइम यतिकै छँदैछ, ठिक छ, सकेसम्म त्यो
हजुर सर, पठाइदिनु। हजुर सर,
सर कसले पढाउँछ?
भिडियोहरू सेयर पनि गर्नु, ठिक छ?
सर कसले पढाउँछ?
होइन, म भिडियो पठाइदिन्छु, रेकर्डेड भिडियो पठाइदिन्छु।
तपाईँले? तपाईँले पढाउनु?
हजुर, मैले पढाएको भिडियो।
ल ल।
स्क्यान्डियम, ठिक छ। के कल गरे यार, एकछिन है, मैले मेसेज छोडिदिन्छु। ओके, स्क्यान्डियम भयो। त्यसपछि अर्को दिन्छु क्याल्सियम, क्याल्सियम सी नम्बरमा बेरियम एन्ड डी नम्बरमा कार्बन। ल, अब तिमीहरूलाई क्वेसन आयो, which of the following elements is a transition metal?
इसका स्क्यान
कुन इलिमेन्ट ट्रान्जिसन मेटल हो भन त?
Scandium.
Scandium.
स्क्यान्डियम डी ब्लकमा, डी ब्लक इलिमेन्टहरू जति जति पनि हुन्छ त्यो डी ब्लक इलिमेन्ट हो कि डी ब्लक इलिमेन्ट भएको हुनाले यसलाई स्क्यान्डियम ट्रान्जिसन मेटल हो।
Carbon.
यो डी ब्लक सी ब्लक सबै कुरा म डिटेल रूपमा पढाउँछु। आउन देऊ टाइम, पहिला पहिला यो सकाम, त्यसपछि क्वेसनहरू पहिला सकाम, त्यसपछि चाहिँ डिटेल रूपमा जाउँ, ठिक छ? 16 नम्बरतिर जाउँ, 16 नम्बरमा नियोनको एटमिक नम्बर भनिदेऊ त तिमीहरूले। 16 नम्बरमा
10.
Number of
Hydrogen, helium, lithium, carbon, nitrogen, oxygen, fluorine, neon.
नियनको 10।
भन त, 8
10 10 10
10 10।
9 10 11।
10।
ल के हुन्छ?
C number.
C number.
C number correct, C
Number.
हजुर।
correct. ल भेरी गुड है, 10 बाई 10। ल तिमीहरू 10 बाई 10 पायो। त्यो 16 नम्बर भयो। अझै अगाडि अगाडि हेरौँ, तिमीहरूलाई कति नम्बर? 17 नम्बरमा है। एमा नाइट्रोजन, बीमा हाइड्रोजन, सीमा अक्सिजन, डीमा carbon. Okay, which gas is used in balloon? Balloon मनपर्छ तिमीहरूलाई?
Hydrogen.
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 B number.
B number.
Lighter than air. ल भन छिटो।
B number.
Lightest element भनेको होइन, हेर यहाँ Lighter air, lighter हावाभन्दा हलुको हुनु पर्यो, ठिक छ?
Hydrogen.
जुन हामीले लिने हावा हुन्छ नि त्यो भारी हुन्छ, हावाभन्दा हलुको हुनु पर्यो। Hello hello hello,
B number हुन्छ।
B number हुन्छ, साँच्चीकै हो? एकछिन है, हाइड्रोजन हिलियम।
हो।
Yes, sir.
Sir.
हजुर
Yes sir. B number.
ल भन।
B.
Be helium. मैले हाइड्रोजन लेखेको थिएँ, अहिले हिलियम बनाइदिएँ। हिलियम Gas नै हालिन्छ है, जेनरली बलुनहरूमा फुलाउँदाखेरि हिलियम ग्यास नै हालिन्छ।
Yes sir.
अगाडि बढौँ।
Yes sir.
Okay, so okay, filament बल्बमा कति नम्बर थियो यो?
18।
18।
18 number.
18 number है। फिलामेन्ट बल्बमा which element, पहिला है क्वेसन लेखौँ, WHICH, which element is commonly used in light bulb filament? A मा कपर, B मा टंगस्टन, C मा आइरन, D मा Silver.
Tungsten.
Sir B number.
कुन एलिमेन्ट?
B.
Tungsten.
किन टंगस्टन युज हुन्छ थाहा छ तिमीहरूलाई? यसको मेल्टिङ पोइन्ट एकदम हाई हुन्छ, मेल्टिङ पोइन्ट एकदम हाई हुन्छ, ठिक छ? जस्तै कि बरफलाई मेल्ट गर्यो भने मेल्ट थोरै मात्र हिट दियो भने मेल्ट हुन थाल्छ नि, पग्लिन थाल्छ।
Yes sir.
त्यस्तै धेरै हिट दियो भने यो टङ्स्टन धेरै हिट, हाई हिट चाहिन्छ, कति 3400 डिग्री सेल्सियस चाहिन्छ यसलाई। यो यति डिग्री सेल्सियस टेम्परेचरसम्म यसले थाम्न सक्छ, यतिमा मतलब मेल्ट हुन्छ। त्यही भएर हामीले टङ्स्टन, ओके, टङ्स्टन युज गर्छौँ जेनरली। बुझिन्छ?
Yes sir.
बुझिन्छ कि बुझिँदैन?
Yes sir.
Okay, अब नेक्स्ट 19 नम्बरमा हेरौँ। Which element has the symbol Na? ल भन त कुन इलिमेन्टसँग Na?
Sodium.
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 किन
Sodium.
ला,
Sodium हुन्छ सर।
सोडियमको किन?
ल्याटिनियम।
ल्याटिनियम के हो? न्याट्रियम,
न्याट्रियमबाट।
ल्याटिनियम न्याट्रियमबाट यो डिराइभ भएको छ, त्यही भएर यसको सिम्बोल Na हो।
न्याट्रियम।
बुझिन्छ? अर्थमा भएको कति नम्बरमा हामी पुग्यौँ?
Yes sir.
20 नम्बरमा,
20।
20 number.
20.
20 नम्बरमा। Okay, what is the most abundant element in the earth crust? Earth सबभन्दा बेसी एलिमेन्ट कुन हो, कुन छ? ल म लेख्दैछु SIR।
Abundant भनेको?
अबन्डेन्ट भनेको धेरै, YGEN oxygen, सीमा आइरन, डीमा एल्युमिनियम।
Oxygen.
Aluminium.
कुन इलिमेन्ट सबभन्दा अबन्डेन्ट छ अर्थ क्रस्टमा? क्रस्टमा भनेको है मैले, अर्थ
Sir,
Oxygen.
क्रस्टमा भनेको, अर्थ सर्फेसमा भनेको होइन।
aluminium.
भन त
B number.
Oxygen.
Oxygen. किन?
Number.
हेर, अक्सिजन अर्थ क्रस्टमा धेरै छ, या अक्सिजन छ है। यदि मैले अर्थ सर्फेस भनेको भए, क्रस्टमा भनेर सर्फेस भनेको भए सिलिकन हुन्थ्यो। Okay,
Yes sir.
माटो सिलिकन हो, माटो भनेकै सिलिकन हो, बुझाइ ठिक छ? माटोमा सिलिकन हुन्छ, सिलिकन माटो बुझे हुन्छ तिमीहरूले है। सिसा सिलिकनबाटै बन्छ, माटोबाटै बन्छ, माटो त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सिलिकन हुन्छ, माटो थरी थरीको हुन्छ, त्यसैभित्र सिलिकन हुन्छ, बुझिन्छ? ओके,
Yes sir.
क्रस्टमा हेर, अर्थ क्रस्टमा अक्सिजन धेरै छ, अर्थ सर्फेसमा सिलिकन धेरै छ। ठिक छ, अगाडि बढौँ।
Yes sir.
हुन्छ।
हजुर सर।
अब हेर, तिमीहरूलाई एउटा 21 नम्बरमा यो एउटा क्वेसन हालिदिन्छु। ACTINID actinide element. कुन हो एक्टिनाइड इलिमेन्ट ल भन त? युरेनियम, बीमा जिङ्क, सीमा Lead, डीमा निकल।
Uranium.
भन त कुन हो?
लिड।
Uranium.
Uranium.
radio Active element छ, एक्टिनाइडहरू जेनरली रेडियो एक्टिभ इलिमेन्ट हुनुहुन्छ, सो त्यही भएर युरेनियम नै हो, जिङ्क होइन, मेटल भयो, लिड पनि होइन, निकल पनि होइन, सो युरेनियम नै भयो। बुझिन्छ?
Yes sir.
बुझिन्छ? तिमीलाई बोरिङ लागिरहेको हो भन त।
होइन।
होइन,
छैन सर।
ल ठिक छ, त्यसो भए अगाडि बढ।
इन्जोय आइरहेको।
अगाडि कति नम्बर पुग्यो हामी?
20।
22।
Okay, so option number A LE, बीमा चाहिँ पिबी, सीमा चाहिँ एलडी, डीमा चाहिँ पिआई। अब तिमीहरूले मलाई भन, what is the chemical symbol for lead?
C number.
लिडको chemical symbol कुन?
LD.
C number. C number.
C number हो,
हजुर।
कन्फर्म हो?
हजुर हजुर, कन्फर्म।
लिड हो भने एलडी रङ एन्सर है।
PB.
0/10, 10मा 0 पायो। अब सुन के हुन्छ, पिबी हुन्छ
A number.
PB.
लिडको, लिडलाई कुन ल्याटिन वर्ड?
PB PB PB.
प्लम्बम होइन, प्लम्बम।
Yes sir.
यो मैले क्लास 7मा याद गरेको थिएँ है, 7मा याद गरेको थिएँ, अनि इन्ट्रान्समा पनि आएको थियो। ओके, प्लम्बम, सो त्यही भएर हालिदिएको यो क्वेसन।
यो ल्याटिन वर्ड प्लम्बमबाट निस्केको, प्लम्बमको मिनिङ लिड हुन्छ। सो त्यही भएर हामीले पिडी लेख्छौँ। Are you getting me?
Yes sir.
PB, yes sir.
Okay okay, so अगाडि बढौँ, अगाडि बढौँ।
Sir बढ्नु।
ओके, सो अब हामी जाँदैछौँ। गोल्डको एटमिक नम्बर कति हुन्छ भनेर सोधिदिन्छ। कति नम्बर? 23 है। एटोमिक नम्बर अफ गोल्ड भनेर सोधिदिन्छ। याद राख्नुपर्ने एलिमेन्ट हो यो। भन त, गोल्डलाई एयु पनि भन्छ। कति होला भन? 79
सर
79.
याद, 79 भनेर याद राखिराख है, याद राख, काम आउन सक्छ।
थाहा छैन। 9।
ओके ठिक छ
Sir silver silver
हजुर।
silver.
Silver, gold, सिल्भरहरू तिमीहरूलाई याद राख, 47 हो है। ल ठिक छ, त्यो जब पिरियोडिक टेबल लेखाउँछु, रटाउँछु, त्यतिखेर तिमीहरू रटिहाल्छ। तापनि यो टेबल लेखिदिएको, सिल्भर पनि आउन सक्छ है, कपर पनि आउन सक्छ। सो दुई तिनवटा याद राख्नुपर्ने हुन्छ। Okay, So तिमीहरूलाई अझै एउटा दुईवटा क्वेसन अझै दिउँ।
Yes sir.
ल ल, क्याल्सियमको एटोमिक नम्बर भन त फास्ट। 24 नम्बर,
20।
20.
24 नम्बरमा क्याल्सियम कति हो?
20।
20.
20। ल ठिक छ, यो पनि भयो। अब तिमीहरूलाई ल ठिक छ, 25 नम्बरको क्वेसनमा which element is used in making semiconductor?
20। Sir semiconductor भनेको?
Semiconductor भनेको के हो त तिमीहरूले भन त मलाई, म बताउँछु। सेमी कन्डक्टर भनेको थोरै नन, मतलब बुझ न, ती कन्डक्टर पनि नन कन्डक्टर पनि थोरै के, जस्तै कि त्यो मेटलोइड्स जस्तै, लिड
ए,
मेटलोइड नै हो,
सिलिकन.
सिलिकन, टिन र कार्बन। ल भन कुन हो?
B number.
बी नम्बर लक गरिदिउँ फास्ट।
Yes.
ल अरूले पनि ल टिक टिक वान, छिटो सबजनालाई सपोर्ट गर, उसलाई सपोर्ट गर, नभए अर्को एन्सर भन्नु। ल फास्ट,
Silicon. Silicon.
Confirm हो? ल silicon is the correct answer. Okay, silicon is the correct answer. Next
Next.
20 तिर जाउँ है, 26 नम्बरतिर जाउँ। टिनको केमिकल सिम्बल के हो? टिनको केमिकल सिम्बल
टिनको।
यस भन त, लेखौँ म। टिएन एस टिआई डीमा चाहिँ एसआई।
सर लेख्नु त।
ल भन।
सर बिर्सिहाले।
ल्याटिन वर्ड स्ट्यानियमबाट आउँछ, सो एसएन हो है, यस है,
SN.
SN.
is the correct answer. Okay, class 8 को बुकमा थियो।
Yes sir.
ठिक छ,
ठिक छ।
अगाडि बढौँ।
Yes sir.
Okay, नेक्स्टतिर जाउँ, अगाडि बढौँ। ओ अर्को क्वेसन, मलाई आइरनको एटोमिक नम्बर भन त।
26.
26.
कन्फर्म हो?
Yes sir.
Okay, now next लेखौँ। सो वानमा जाउँ। कति नम्बरमा पुग्यो हामी?
28.
28।
28 है। ओके, सो तिमीहरूले मलाई भन, which element has the smallest atomic size? है, एमा हाइड्रोजन,
Hydrogen.
Hydrogen.
बीमा helium,
A number.
C डीमा neon.
ल मलाई बताऊ कुन, भन भन,
A number, A number, A number.
A number हो। सो तिमीहरूलाई यही
हजुर।
Yes sir.
Chlorine.
सबजना नानी बाबु हो, तिमीहरूलाई जब यो क्वेसन आउँछ यो एन्सर होइन, याद राख, ठिक छ?
Chlorine.
हाइड्रोजन एन्सर होइन, Okay.
Helium.
अब तिमीहरूको एन्सर हिलियम हो, किन हुन्छ म भनिदिन्छु।
Chlorine.
हिलियम HE है, HE यो दुईटा प्याक्ट हुन्छ, कम्प्याक्ट हुन्छ, ठिक छ? यसले लिने काम पनि गर्दैन, दिने काम पनि गर्दैन, यो आफ्नो वरिपरि वरिपरि घुमिरहेको हुन्छ, ठिक छ? न यो इलेक्ट्रोन लिने काम गर्छ न दिने काम गर्छ, यो आफू घुमिरहेको हुन्छ, ओके। सो यसको रेडियस जुन छ, यहाँदेखि जुन रेडियस नाप्ने हो भने, यसो रेडियस हेर्ने हो भने, रेडियस भनेको के हुन्छ? एउटा गोलोमा यहाँ पोइन्टदेखि यहाँसम्म, के पोइन्टदेखि यहाँसम्म हेर, गोलोको यहाँदेखि यहाँ
सर्कमफरेन्ससम्म।
है, सो यहाँ सर्कमफेरेन्ससम्म यसलाई भन्छ radius. Are you getting me? So radius कसको सबभन्दा सानो छ?
सेन्टर।
सो रेडियस हेर्ने हो भने हिलियमको सानो छ।
सर, स्क्रिन जाँदैछ किन आउँदैन?
कहिले काहीँ हामीले हाइड्रोजनको भयो, स्क्रिन आयो।
Yes sir.
हजुर Sir.
So helium radius सानो छ, त्यही भएर हिलियमलाई होइन, हिलियमको एटोमिक size smallest भनेको।
Sir, sir, हाइड्रोजनको पनि त्यस्तै हुन्छ।
सबजनाले हजुर भन,
हाइड्रोजनको एउटा, हाइड्रोजनको पनि सर, हाइड्रोजनको पनि त्यतिकै रेडियस।
हाइड्रोजनको एउटा हुन्छ, ठिक छ, तर यसले कहिले लुज गरिदिन्छ, कहिले गेन गरिदिन्छ, कहिले कतिवटा गेन गरिदिन्छ, हाइड्रोजनको भरोसा छैन, हाइड्रोजनको भरोसा नै छैन, त्यही भएर
यस सर। ए, यो स्टेबल छ हिलियम नि। सर, स्टेबल छ हिलियम, डुप्लेट स्टेटमा त्यही भएर।
helium stable छ। Yes, are you getting me?
Yes sir.
बुझ्यो?
Yes sir.
अब तिमीहरूलाई सोध्न सक्छ कहिले काहीँ, सुन कति नम्बरमा? 20, कति नम्बर?
29।
20,
9।
29.
29मा है। एमा ग्रुप 1, बीमा ग्रुप 2, सीमा ग्रुप 17, डीमा group 18। Which is group is known as the noble gas?
17, 18, 18।
18.
D number.
10.
18।
भन त,
D number.
18।
D number.
18.
Okay, noble gas भन अथवा zero group.
D number हुन्छ sir.
Sir, sir, halogen भन्यो भने 17।
So D number is the correct है। Are you getting me? बुझिया छ नि?
Yes, yes, yes.
Sir.
Yes sir.
के हो?
हजुर।
ओके, अब तिमीहरूले पिउने पानीमा एउटा केमिकल हुन्छ, त्यसको बारेमा सोध्दैछु म। 30 नम्बरमा है, 30 नम्बरमा तिमीहरूले पिउने पानीमा यो धेरै हुन्छ त्यो केमिकल। सो कलको पानी जसले पिउँछौ त्यसमा हुन्छ होइन, अलिक थोरै मात्रामा हुन्छ, कहीँ कहीँ धेरै मात्रामा हुन्छ, त्यो चेक गराउनु पर्छ। तिमीहरूले पिउने पानी सेफ छ कि छैन। त्यसलाई भन्छ, त्यसलाई के भन्छ? मन्द विष पनि भन्छ, ठिक छ। विष एकैचोटि मान्छेलाई असर गर्दैन, बिस्तारै बिस्तारै त्यसले असर गर्छ, त्यसलाई मन्द विष पनि भन्छ। त्यो विष तराईको सबै पानीमा, कलहरूमा पाइन्छ, ठिक छ। त्यो कुन केमिकल हो भन त?
Bismuth.
कुन केमिकल हो?
Arsenic.
Arsenic.
Arsenic हो। तिमीहरू आर्सेनिक टेस्टहरू पनि गराउँछ नि पानीको, थाहा छ कि छैन? तिमीहरूले पनि गराउनु घरको पानीलाई
Yes sir.
Yes sir.
Arsenic test, ठिक छ। धेरै भयो भने नपिउने त्यो पानी।
Sir, यहाँ
सो भन, which of the following
sir, arsenic metalloid हो।
कुन हो मेटलोइड भन त?
C number.
Bismuth.
B number.
B number हो, आर्सेनिक नै हो। मैले यसैको बारेमा चर्चा गरिरहेको थिएँ।
Sir,
हजुर भन।
पानीमा हाल्ने कुन केमिकल हो?
यस सर, बुझेँ सर।
यो पानीमा घोले, मतलब पानीमा पाउँछ है त, कलको पानीमा डाइरेक्ट पाइन्छ। सो त्यही भएर तिमीहरू नपिउने,
पानीमा हाल्ने चाहिँ कुन केमिकल हो?
धेरै भयो भने नपिउने, धेरै भयो भने नपिउने, धेरै यदि त्यसको मात्रा धेरै भयो भने नपिउने। यो विष हो, जहर हो, मन्द विष भन्छ, बिस्तारै बिस्तारै असर गर्छ, एकैचोटि असर गर्दैन, किनकि पानीमा थोरै मात्रामा मात्र हुन्छ, त्यही भएर है। सो 31मा जाऊ, आर्सेनिक टेस्ट गराउने घरमा बाबा मम्मीलाई भनेर कलको आर्सेनिक टेस्ट गराउने।
अनि सर यो
Okay
Arsenic. Yes sir.
मैले एउटा कुरा बुझिनँ नि।
हजुर,
यो यसमा गएर कसरी टेस्ट गर्नु त, कसरी थाहा पाउने कलको पानीमा यतिको छ भनेर?
कलको पानी सुन कसरी थाहा पाउने भन्दाखेरि सुन, तिमीहरूलाई जेनरल रूपमा भनिदिन्छु। कलको पानी एकदम धेरै नराम्रो स्मेल गर्छ, एकदम धेरै नराम्ररी गनाउँछ, ठिक छ?
हाँ।
एउटा यो कारण हुन्छ।
Yes sir.
त्यतिखेर थाहा पाउने कि आर्सेनिकको मात्रा अलिकति धेरै छ। एउटा बोतल लिने, बोतललाई लिने, ठिक छ, र त्यो बोतललाई झमारेर झमझम झमझम आधी घन्टा अथवा 10 मिनट जति गरेर छोडिदियो भने त्यो पानी यदि येलो कलरमा कन्भर्ट हुन्छ भने तिमीहरू बुझ्ने आर्सेनिकको मात्रा धेरै छ।
हजुर हजुर। हजुर। ए हुन्छ हुन्छ sir, thank you.
Yes sir.
यदि पानी कन्भर्ट हुन्छ भने बोतलमा हाल्ने, येलो कलरमा कन्भर्ट हुन्छ भने बुझ्ने होइन त्यो पानी पिउने लायक छैन, ठिक छ?
छैन।
अरू पनि हुन्छ, त्यहाँ ल्याबहरू होला नि गाउँमा, गाउँपालिका हुन्छ, त्यहाँ टेस्ट गरिदिन्छ होला।
हजुर ठिक छ सर। हजुर।
ओके, सो यहाँ क्वेसन सोधिदिन्छ, the horizontal rows in the periodic
Table.
table
7.
are called,
Period.
के भन्छ? एमा लिङ्क्स, Lines भनिदिउँ, बीमा ब्लक्स, सीमा पिरियड,
Group.
Periods.
डीमा groups.
C number.
C number हो ल, Periods है।
Number.
The horizontal rows in the periodic table are called periods.
Yes sir.
Yes.
Are you getting me?
Hi sir.
Yes sir.
बुझ्याओ सबजनाले? ओके, सो 32 तिर जाउँ।
बुझेँ सर।
Yes sir.
Vertical कल्युम भनेको के होला भनिदिउ त त्यसो भए।
Group.
Group.
Vertical कल्युम भनेको ग्रुप हो। भेरी गुड, यो पनि याद गर्नुपर्ने कुराहरू छ है। 33 नम्बरतिर जाउँ। Okay,
Column, horizontal column.
which element is PLACED placed in group 1 and period 2?
Hydrogen.
ल तिमीहरू ट्राई गर। ए नम्बरमा सोडियम, बी नम्बरमा lithium, C
Lithium.
Group 1 and group 2.
Lithium.
नम्बरमा beryllium.
Group Period sir त्यो के लेखेको जेड
Sir, B.
Yes sir.
हो?
Sir, B number.
कुन हो?
B.
B number.
M M
B number.
B number हो,
पिरियड जेड हो के हो सर त्यो?
O T A S S I O.
lithium हो, Lithium. Group period 2 है, यो जेड होइन, पिरियड 2। ओके, 2 हो है यो।
ओके।
सो लिथियम हो है, lithium. Lithium is the second element in group 1, second element हो लिथियम।
Yes sir.
ओके, अगाडि बढौँ।
बढ्नु बढ्नु सर।
ओके, सो अर्को तिमीहरूलाई सोध्नु पर्ने कुरा, ओके,